युरिक एसिड बढ्यो भने प्रयोग गर्नको लागि धेरै किसिमका औषधिहरू छन्। अचानक पेन भएर गयो भने त्यो पेनलाई म्यानेज गर्ने हो, सँगसँगै युरिक एसिड नै घटाउनको लागि अरू औषधिहरू खान पर्ने हुन्छ। जस्तै एउटा औषधि हो यो याफस्ट्याट 40। युरिक एसिड शरीरमा बढी भयो भने अब त्यो रगतमा देखिने हो, रगतमा हामीले रगतबाट हेर्ने हो। त्यो रगतमा यदि बढी मात्रा देखायो भने तपाईँको बिस्तारै थिग्रिँदै थिग्रिँदै जोर्नीहरूमा जम्मा हुन जान थाल्छ र ती जोर्नीहरूमा दुखाइ हुन थाल्छ। अझ स्पेसल्ली दुखाइ हुने जोर्नी भनेको खुट्टातिरको बुढी औँलाको फेदीमा हो र अरू ठाउँको जोर्नीहरूमा पनि डिपोजिट भएर पेन हुन सक्छ। यसरी युरिक एसिड बढ्दैमा कहिलेकाहीँ तपाईँको त्यसरी जोर्नीहरू चाहिँ नदुख्न पनि सक्छ, असिम्टोमेटिक अवस्थामा पनि हुनसक्छ। जे होस्, शरीरमा ब्लड टेस्ट गर्दाखेरि युरिक एसिडको मात्रा बढी छ भने त्यो अवस्थामा घटाउनको लागि तपाईँलाई डाक्टरले यो याफस्ट्याट नामको औषधि दिन सक्नुहुन्छ। यो याफस्ट्याट 40 एमजीको औषधि हो। यो 40 एमजीको औषधिलाई तपाईँलाई डाक्टरले दिनको एक पटक अथवा दुई पटक खाने भनेर पनि दिन सक्नुहुन्छ। तर युजली यसलाई एक पटक खाए पनि इनफ हुन, तपाईँको पर्याप्त मात्रामा काम गर्ने पनि हुन्छ। ओके, तर त्यो लेभल हेरेर पनि काम गर्ने गर्छौँ। र यो औषधिलाई प्रयोग गर्दाखेरि कुन कुन बिरामीले चाहिँ ख्याल गर्नुपर्छ त भन्दा मेन कुरा भनेको यसलाई निकाल्ने काम भनेको हाम्रो कुनै पनि शरीरमा तपाईँको चाहिँ औषधि गयो भने त्यसलाई पचाउने काम भनेको लिभरले गर्छ। त्यसैले यदि लिभरको पहिल्यै कमजोरी छ, लिभरको समस्या छ भने त्यो अवस्थामा तपाईँले डाक्टरलाई जानकारी गराउनुपर्छ। कलेजोको समस्या भएको बिरामीले याफस्ट्याट खानु हुँदैन। त्यो कसरी थाहा पाउने त भन्दा कलेजोको जाँच गरेर एसजिपिटी, एसजिओटी अथवा बिलिरुबिन नामका जाँचहरू पनि हुन्छन्। त्यो जाँच पनि तपाईँलाई यो औषधि दिनुभन्दा अगाडि डाक्टरले गर्न सक्नुहुन्छ। गर्नुहोस् अनि चाहिँ खानुहोला भन्न सक्नुहुन्छ। युरिक एसिड सँगसँगै त्यो पनि जाँच हेर्न सक्नुहुन्छ। त्यस्तै किडनीको पनि तपाईँको समस्या छ भने त्यो अवस्थामा औषधि खानु हुँदैन। जस्तै किडनीको समस्या भएको भनेको कसरी थाहा हुन्छ? युरिया क्रिएटिनिन बढेको आधारमा थाहा हुन्छ। ओके, अर्को त्यस्तै तपाईँले चाहिँ मुटुको समस्याको औषधिहरू खाइराख्नु भएको छ भने पनि त्यो बेलामा आफ्नो समस्या डाक्टरलाई भन्नुपर्ने हुन्छ। र यसलाई तपाईँले खाना खाएर डाक्टरको सल्लाह अनुसार एक टाइम या दुई टाइम प्रयोग गर्न सक्नुहुन्छ। र डाक्टरले तपाईँलाई यो औषधि 4 हप्ता या 6 हप्ता या 8 हप्तासम्मलाई दिन सक्नुहुन्छ। र यो औषधि प्रयोग गरिसकेपछि फेरि फलोअपमा युरिक एसिडको लेभल कति भएको छ भनेर हेर्नको लागि बोलाउन सक्नुहुन्छ। यदि यो औषधि खाइराख्नु भएको छ र पहिला अरू पनि औषधिहरू जस्तै थियोफाइलिन नामको औषधि अथवा एजाथायोप्रिन नामको औषधिहरू पनि प्रयोग कसै कसैले गर्नुभएको छ भने त्यो अवस्थामा इन्टरेक्सन हुनसक्छ। त्यस्तो औषधि प्रयोग कुनै गर्नुभएको छ भने पनि तपाईँले आफूले खाएको औषधिको नामहरू डाक्टरलाई भन्नुहोला यो औषधि खानुभन्दा पहिले। धन्यवाद।